5-10 वर्षमा त तपाईँ माथि पुग्नुहुन्छ नि, अनि माथिबाट फेरि आएर भविष्य बनाइदिन्छ अर्काको। यसै तपाईँलाई छोड्नु छ, उसै छोड्नु छ, आज किन छोड्नुहुन्न? यो अगाडि छोड्दै यो घटनै हुँदैन थियो। अहिलेको जेनेरेसन बाबुआमाको विरुद्धमा घरमै आन्दोलन भइरहेको छ। भरे त परिवार भएको हुनाले इन्टरडिपेन्डेन्ट छ र चुप लागेका छन् कि बाबुआमा चुप लागेर छोराछोरीले मन लागि गरेका छन् कि छोराछोरीले गरेका छन् बाबुआमा चुप लागेका छन्। तपाईँले देशको जनतालाई म सबैलाई ठिक गर्छु भन्ने मान्यता आज पनि पाल्दै हुनुहुन्छ। तपाईँ त धेरै पुरानो मनस्थितिको मान्छे। सरकारले गुनासो गर्ने कोसित अब तपाईँलाई चुनौती छ, गाह्रो छ, जे छ हो त्यही थाहा हुँदा हुँदै यो गर्छु भनेर त चुनावमा आउनुभएको, कोही सत्तामा पुगे कोही पुगेनन्।
दर्शकवृन्द नमस्कार। विशेष संवादमा हामीसँग नेपाल सरकारका पूर्व सचिव इन्जिनियर भीम उपाध्याय सर हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ
सर। पछिल्लो युवा नेतृत्वको सरकारको समीक्षा गर्दाखेरि, विशेष गरी 5 महिनाको पेरिफेरीमा समीक्षा गर्दाखेरि कतै आलोचना त कतै समर्थकका नाराहरू गुन्जिरहेका छन्। एक किसिमले भनियो भने अब इतिहास कोर्ने नै बालेन सरकारको नेतृत्व हो भन्ने चर्चा पनि सुनिन्छ। त्यस सँगसँगै फेरि पुराना नेताहरूको जुर्मुराहटले कता कता युवा नेतृत्व असफल बनाउन ठुलो भूमिका खेल्छन् कि भन्ने पनि छ। यो युवा नेतृत्वको सरकारलाई 5 महिना पेरिफेरीको विषयलाई चाहिँ कसरी निहाल्नु, यहाँबाट चाहिँ सुरु गरौँ।
खास गरी 100 दिनको उहाँहरूले टार्गेट दिएको हो। त्यसपछि महिना महिनाको त खास छैन, महिना महिनाको आन्तरिक मन्त्रीहरूसित कार्य सम्पादन सम्झौता भएको होला, त्यो पनि बाहिर त्यसरी तुलना गरिएको छैन। मलाई के लाग्छ भने पहिलो 100 दिनको जुन काम भएको छ त्यो उहाँहरूको खास गरी घोषित नीतिअनुसार 80% जस्तो काम उहाँहरूले भनेको काम भएको छ, सरकारले भनेको काम भएको छ। अब अर्को कहिले होला भन्ने हो भने अब संसदमा यो चर्चा चलिरहेकै छ। संसदको कुराहरू त्यहाँ त अब सीमा नै हुन्न, त्यहाँ के कुरा उठ्छ, के कुराको चाहना छ। तर सरकारले त त्यस्तो कहाँ कहाँ के के आवाज उठ्छ त्यो जनताको गुनासो सुन्ने त हो, तर अगाडि बढ्ने मामलामा आफ्नै नीति, आफ्नै जनतासित गरेको घोषणा भनौँ न, 3-4वटा घोषणा त अहिले हामी देख्छौँ। एउटा घोषणा चुनावको बेलामै गरेका छन्, 100 बुँदे सत्य पनि, त्यो सम्बन्धमा हेर्ने हो। दोस्रो नीति तथा कार्यक्रम पनि 100 बुँदेकै मलाई लाग्छ, त्यसमा हेर्ने हो। त्यो अनुसारको बजेट आयो, बजेट पनि मलाई लाग्छ 100 बुँदेकै छ कि जस्तो लाग्छ होइन, त्यो पनि त्यसमा हेर्ने हो। अनि 100 दिनको त्यसपछि 1 वर्षमा गर्ने, 2 वर्षमा गर्ने, 3 वर्षमा गर्ने, 4-5 वर्षमा गर्ने भन्ने कुरा हुन्छ।
हजुर, हजुर हजुर,
हामी त्यसको आधारमा हामीले तुलना गर्ने हो।
हजुर।
अब तैँले यो कुरा किन राखेनस् आफ्नो घोषणामा भन्ने कुरा हाम्रो कुरा हो, उनीहरूको कुरा होइन। तर जनताको दिनदैनी कुनै पनि आइपर्ने सरकार भएको कारणले केही कुरामा उसले त यो कुरा मैले गर्ने होइन, मेरो म्यान्डेट होइन भन्न मिल्दैन। अब अघिल्लो सरकारहरूले गरेका अब राम्रा कामहरूमा टेक्दै र गलत कामहरूलाई सुधार्दै होइन, सुधार्दै त्यो हिजो अरूले बिगारिदिएको मलाई के मतलब भन्न पनि पाइँदैन, सुधार्दै अगाडि बढ्ने पर्ने हुन्छ। अब नेपालको राजनीतिमा विपक्षीहरू भनेको कहिले पनि के देखिएन भने यो सृजनात्मक प्रतिपक्ष नै छैन नेपालमा, विरोधी पक्ष छ।
हजुर।
विरोधी भएको हुनाले जनता त उनीहरूलाई पनि भोट हालेका छन्, उनीहरूको पनि 30-40 वर्षदेखिको सङ्गठन नेतृत्वमा बसेका लगातार उनीहरूको दायाँ बायाँ उनीहरूले सिर्जना गरेका सङ्गठनका कार्यकर्ताहरूदेखि कर्मचारी, न्यायालय, वकिल, इन्जिनियर, डाक्टर सबै त यसैमा छन्, कोही अछुतो छैन। त्यसले गर्दा हो हल्ला हाहा ऊ चलिहाल्छ। मिडिया पनि भेसरी नै छन्, त्यसमाथि सोसियल मिडिया थपेको छ, त्यसमा पनि चल्छ।
हजुर।
त्यसले मान्छेहरू धेरै विचलित हुन पनि हुँदैन, म चाहिँ विचलित हुँदैन। किनभने हामीले कसको लक्ष्य के थियो र त्यो लक्ष्यको तुलनामा प्रगति के भयो, लाइनमा गयो कि गएन भनेर यदि हामीले उठाइदिन्छ भने त्यसलाई सृजनात्मक प्रतिपक्ष भनिन्छ। आलोचना सृजनात्मक प्रतिपक्ष। विरोधसँग पनि हुन्छ, कुनै कुरा गर्नै नहुने काम गऱ्यो भने विरोध गर्ने कर्तव्य जनताको, दलको, जिम्मेवारी पक्षको सबैको हो। त्यसले गर्दाखेरि प्रतिपक्षीहरू पछारिएका छन्, उनीहरूको 3-4 दशकदेखिको यत्रो के के नै गऱ्यो भन्ने एकैचोटि जनताले फालेका हुन्, कुनै यो सरकारले फाले पनि होइन, रासोपाले फालिदिए पनि होइन। क्यान्डिडेट त रासोपाले पहिला पनि उठाएको थियो, अरू दलले पनि उठाएका थिए। अरू फ्याँकिएर रासोपालाई जनताले पताएपछि अब जनतालाई पताउने हो, रासोपा बालेन रविलाई पताउने भन्ने कुरो होइन। कतै आफूले भनेको कुरा गर्दैनन् कि उल्टा गर्छन् कि भनेर निगरानी राख्ने काम मतदाताको मात्र होइन, समग्र जनताको। किनभने त्यो राष्ट्रको नामको कमिटमेन्ट हुन्छ। कुनै दलको कमिटमेन्ट भए पनि राष्ट्रको हितको लागि कमिटमेन्ट हुन्छ। त्यो राष्ट्रभित्र प्रतिपक्ष पक्ष आफ्नो अरू सबै पर्छन्। त्यो मात्र होइन, विदेशी राष्ट्रहरू पनि पर्छन्। किनभने नेपालको कुनै पनि अथवा कुनै देशको अहिले अन्तर्राष्ट्रिय ग्लोबलाइज इन्टरकनेक्टेड इन्टर रिलेटेड वर्ल्डमा एउटा देशको कुनै पनि नीति अथवा काम गराइले अर्को देशलाई असर पर्छ भने त्यहाँको जनता पनि कुरा गर्छन्, त्यहाँको राजनीतिलाई पनि असर पर्छ। अनि अन्तर्राष्ट्रिय जगतमा पनि रिप्लाई गर्नुपर्ने हुन्छ। जस्तो कुटनीति मामलामा केही कुरा छ, आयात निर्यातको कुरा छ, ट्यारिफ भन्सार दस्तुरको कुराहरू छ। छिमेकी देशमा एउटा सुविधा छ भने अर्को छिमेकी देशले त्यो सुविधा नदिँदामा फरक पर्छ, बढी सुविधा दिँदा पनि छिमेकीलाई फरक पर्छ। यी सबै कुरा आफ्नो ठाउँमा छ, भइरहन्छ। राजनीति अथवा सत्ता सरकार भनेको यस्तै हो।
हजुर।
म के भन्छु भने अहिले 5 महिनामा यो भएन ऊ भएन अथवा मान्छेको मनमा के के कुराहरू छ त्यसको आधारमा गएर हामीले मत बनाउनु जरुरी छैन। अर्को कुरा, घटनाहरू बिचमा भइरहन्छन्। घटना अब दुःखद घटना पनि हुन्छन्, अप्रिय घटना पनि हुन्छन्। ती घटनाहरूलाई घटना नहुँदैकै रोक्नु एउटा पक्ष छ। त्यो चाहिँ नि राष्ट्रको संरचना संयन्त्र कसरी आजसम्म विकसित भएर स्थापित गर्यो भन्नेमै भर पर्छ। दोस्रो कुरा छ, घटना भइसकेपछि राम्ररी त्यसमा एक्सन लिन्छन् कि लिँदैनन् भन्ने कुरा। म यो घटना भइसकेपछि धेरै लामो समय लिङ्गरिङ हुन छ नि यो सरकारले दिएको मैले अहिलेसम्म देखाएको छैन, त्यसलाई रेस्पोन्स गरेकै छ। चाहे कप्तान गर्नेको कुरा हो, चाहे वार्ता गर्ने कुरा होस्, होइन। अब त्यही अब यो लघुवित्तहरू मिटर ब्याजीहरूको पनि वार्ता गरिरहेका छन्। अब त्यो तराईको अस्तिको बवालमा होइन एउटा हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूसित पनि वार्ता गरिरहेका छन्। योभन्दा यो अहिले गरेको कम चाहिँ होइन है। त्यसकारण जसले जति गरे पनि काम गर्न दिउँ जनतालाई। पुराना दलहरूले जनतासित गरेको गुनासो के भने हामीलाई बहुमतै दिएनौ, अझ हामीलाई 2/3 नै चाहिन्छ, 2/3 दियो भने हामी सब गरिदिन्थ्यौँ। बहुमत भएको भए यो नेपाल अस्थिर हुनुको कारण बहुमत नभएर हो, अस्थिर हुनको कारण संविधान हो भन्न आँट पनि छैन फेरि यिनीहरूलाई। अस्थिर हुनको कारण आजसम्म सबैले संविधान भन्दै आएको, यसपल्ट तिमीहरू बहानाबाजी खुब गर्छौ होइन, ल भोट हालिदिन्छौ, अब कसरी तिमीले संविधानलाई के भन्छ बहानाबाजी गर्न पाउँछौ? भोट हाल्दा पुराना जसले संविधान बनाएको गदगद हुनुपर्ने होइन, दङ्ग पर्ने होइन। हेर जनताहरूलाई भन्नु पर्यो कि सरकारले पुरा बहुमत पाएछ, हामीलाई त तपाईँ दिनु भएन, उसको काम हेरेर हामीले गुण र दोषको आधारमा हामी त प्रतिपक्षी नै हौँ, हामी सत्ताको ताबेदारी गरिरहने पनि होइन, विरोध गर्ने होइन, हामी सिर्जनाको प्रतिपक्षी हौ भन्नुपर्नेमा एउटा पनि सिर्जना छैन कि। र संसदलाई भन्छु, संसदको आवाज अहिले पनि सत्ता पक्षले भन्दा प्रतिपक्षहरूलाई बोल्ने भन्न दिने नै हो विश्वभरि नै। त्यहाँ उसको आवाज उसको थलो हो। सरकारसित सबै हतियार, सबै स्रोत साधन, कर्मचारी तन्त्र सबै छ नि। सरकारले गुनासो गर्ने कोसित अब सबैलाई चुनौती छ, गाह्रो छ, जे छ हो त्यही थाहा हुँदा हुँदै यो गर्छु भनेर त चुनावमा आउनुभएको, कोही सत्तामा पुगे कोही पुगेनन्। अनि एउटा तँ सत्तामा पुगेको हुनाले खतम, म पुगेको ठिक हो भनेको भए आज यो सत्ता परिवर्तन हुँदैन थियो नि। तपाईँहरू सत्तामा पुग्दा ठिक भएको भए जनताले किन परिवर्तन माग्यो त? र त्यो किन स्वीकार्नुहुन्थ्यो? त्यस कारण यो विपक्षीहरूले यताउताले समय धैर्य अधैर्य भयो। यसरी यसलाई काम गर्दै जाने भने त हामी त अब माटो मुनि पुग्छौँ। अहिले त कमसेकम देखा परेको छ, माटो माथि त छौँ। यस्तै काम गर्दै गयो भने खतम हुन्छ, त्यो भयले काम गरिरहेको छ।
ठ्याक्कै यसैमा म जोडिहालेँ, संसदको पछिल्लो समयको गतिविधिले अथवा अहिले पठाएका जुन मान्यज्यूहरूले पनि आफ्नो हरकत अलिकति काबु गर्न नसकेको कारणले पनि यो परिस्थिति सिर्जना भयो कि भन्ने पनि छ। तपाईँले कसरी हेर्नुभयो?
होइन, त्यस्तो सिर्जना हुँदैन। त्यो संसदमा एक दुईजना मान्छे निस्किन्छ, अब त्यो 275 जनामा एक दुईजना ठेट्नाहरू निस्किन्छन्, त्यो ठेट्नाहरूको खासै तत्त्व हुँदैन। तर बाहिर चाहिँ नि सोसल मिडियादेखि सबै छ। अब अरू मिडिया मात्रै भएको भए पनि खासै सोसल मिडियाको कारणले यसलाई निरन्तर भाइरल बनाइन्छ कि भाइरल हुन्छ, ट्रोलिङ हुन्छ। त्यसले गर्दा एउटा के भन्छ खिन्नता चाहिँ हुन्छ, जनतामा पनि हुन्छ, प्रतिपक्षी दलमा पनि, सरकारमा पनि काम गर्न गइरहेको छु, नचाहिने नचाहिने कुरामा मात्रै उनीहरूलाई काम चाहिएको हो कि तिनीहरूलाई कुनै चाहिँ रमाइलो चाहिएको हो?
काम यो गरेर भएन भन्ने कुरा त सरकारले भन्छ नि, चाहे यो सरकार चाहिँ अघिल्लो सरकार होस्। त अब अघिल्लो अघिल्लो सरकारहरू के भने बाहिर चाहिँ एउटा बाचा गर्ने, सरकारमा जाने र एकदम ज्यान महाराज जस्तो एकले अर्कालाई दुश्मनी जस्तो गर्ने, आएर फेरि पछि गएर छुकुसुक 3 बजे 7 बजे गरेर जनतालाई देखिस् हामीले कस्तो उल्लु बनाउँछौँ, तिमी कहाँ जान्छौ, कि कको पछि जाऊ कि देउवाको पछि कि ओलीको पछि कि प्रचण्ड पछि तिमी जान्छौ कहाँ, केटाकेटीहरूले कहाँ सक्छन्, कहाँ सङ्गठन छ यिनीहरूको भनेर हिँडेको जुन झापु खाएका छन् त्यसले धेरै रन थन्नेका छन्। त्यसै यो एक दुईजना चारजना यस्तो हुनुमा त्यो भइरहन्छ, त्यसलाई चाहिँ कहिले पनि तपाईँ सबै कुरा हुँदा हुँदा पनि आदर्श भन्ने समाज हुँदैन। र त्यो बढी हुँदै गयो भने जनताले निगरानी पनि गरिरहेछ। खास गरी म राजसभाको सांसदलाई भन्छु, तपाईँहरू एउटा कुरा नभुल्नु होला, तपाईँलाई जनताले अहिले तपाईँको अनुहार तपाईँको योग्यता हेरेर जिताएको होइन, पुरै पुरानोको प्रतिको दिक्क वाक्क घृणाको कारणले तपाईँहरूले आउनुभएको र त्यो घृणा तपाईँहरूप्रति नफेरि जाओस्, किनभने सेम चिज हो त्यो फेरि होइन। त्यो जाँदाखेरि के हुन्छ भने तपाईँहरूको त व्यक्तिगत कुरा त गइहाल्छ नै, तर जनता निराश हुन्छन्। यो नेपालमा होप भन्ने चिज छैन, आफू पनि गर्दैनन् अर्कालाई पनि गर्न दिन्न भन्ने बलवान हुँदै गयो भने स्थिति यसले नेपालमा सदाकाल छैन अस्थिरता र राजनीतिक खिन्नता वाक्क दिक्क भएर नेपालमा सक्षम व्यक्तिहरू युवाहरू मौका नपाउँदासम्म यहाँ बसेको एउटा कुरा छ, मौका पाउन साथ त्यहाँ बस्दैनन्। हेर्नुहोस् यो अहिले पनि त्यो एक्सोडस जुन विदेश जानेहरू केही घटाएको छैन, गफ जति लगाए पनि कुनै यी 10 जनाको यो रोजगारी थपेको छैन। र सन्तास के छ भने त जागिरबाट निकाल्छु, उसलाई हटाउँछु, मन्त्रालय घटाउँछु, यिनीहरूलाई 55 वर्षमा रिटायर गर्छु पनि भन्ने। अब 83 वर्षको मान्छेलाई 67 वर्षको 80 वर्षको मान्छेलाई खोजेर ल्याएर नियुक्ति पनि दिने, यसको त आलोचना हुन्छ नि, विरोध पनि हुनुपर्छ, कडा विरोध हुनुपर्छ। तर यतिको लागि सब थोक बिग्रियो भनेर उफ्रिएर बौलाउनु जरुरी छैन। सर्टेन जति लेभलसम्म तपाईँले विरोध गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यो लेभलको त्यहाँ हावा पुग्यो भने गरिहाल्छ नि सच्चा। नभए राज्य नेपाल लोकतान्त्रिक हुँदै हो, यहाँ एकदम ब्यालेन्स किसिमको संविधान बनाएकै छौँ। भले यो संविधानले हामीलाई विकास, समृद्धि, रोजगारी, सामाजिक सद्भाव, सुरक्षा, अमन चैन दिन सकेन, त्यो चलाउन नसकेको कारणले, तर संयन्त्र पुरै छ, संसद चिच्याउने ठाउँ छँदैछ, सही चिच्चा पनि गलत चिच्चा पनि त्यसले पनि दबाब सिर्जना गरेछ। हामी सोसियल मिडिया चिच्चा छ, मिडिया चिच्चा छ, अदालतमा प्रश्न उठेको उठै छ। अदालतले चाहिँ केही कुरा छ भने बकाबक सरकारको निर्णयलाई बदर पनि गर्दै आएको छ भने प्रदेश छ, स्थानीय छ, स्थानीयमा कुनै बवालै छैन, काम गरिरहेछ। प्रदेशमा कुनै तपाईँहरूले बिगारिदिएको, प्रदेशमा तपाईँले चाहिँ हुने नहुने तेल र पानी मिसाएर सरकार बनाउँदै हुनुहुन्छ। हिजो चाहिँ नि काङ्ग्रेस र एमाले सरकार बनाएर यो काण्ड भयो, देशभरि यो दुर्घटना भयो भन्ने कुरो अझै तपाईँ चेत खानुहुन्न कि प्रदेशमा मरोस् कि बाँचोस् कि चलोस् कि नचलोस् जनतालाई कुनै प्रभावै नपरेको हुनाले म चुप लागेको हो। यहाँ त छिचेको अनुसार प्रभाव पर्छ नि केन्द्रमा, स्थानीयमा त नामो निशान। तपाईँ स्थानीयको अहिले कुनै न्युज सुन्नुहुन्छ? जनताको कामको डेलिभरी हुने 70 देखि 80% स्थानीय हो। केन्द्रले खास काम गर्दैन के। तपाईँले जे कुरा पनि ल्याएर केन्द्रले गर्नुपर्छ गर्नुपर्छ भन्दै हुनुहुन्छ, तर तपाईँले यो बिर्सिनु भयो कि मैले सङ्घीय व्यवस्था ल्याएको है। 80% काम जनताको काम तलले गर्छ भने तपाईँ सबै 100% काम सङ्घको छन् सरकारले गरेन भन्दै हल्ला गर्नु भनेको तपाईँलाई सङ्घीयता नचाहिएको रहेछ नि त। बरु भनौँ सङ्घीयता खारिज गरौँ भनेपछि सरकारले हामीले त अनि 100% यही सरकारलाई आरोप लाउनु मिल्थ्यो होला नि। सरकार र सरकारको अङ्गहरूले काम गरेन हामी भनौँ, तर सरकारको अङ्ग होइन नि प्रदेश सरकार, त्यो पनि संविधानको स्वायत्त अलग्गै सरकार हो, स्थानीय सरकारमा सरकारको अङ्ग होइन। केही कुरा कानुन बनाएर केही बनाएर नियन्त्रण गर्ने भन्ने कुरा त कानुन बनाउनु फेरि त्यही संसद हो नि त, त्यही प्रतिपक्ष त्यहाँ छ नि त, चिच्याउने कराउने। तपाईँको मुद्दा के हो, इस्यु के हो, प्रतिपक्षीले के माग्न खोजेको नै केही कुरा क्लियर नभएको विरोधका विरोध हल्ला गऱ्यो भनेर तपाईँलाई असफल भयो, सरकारले गर्न सकेन भनेको हामीले। ल बताउनुहोस्, चारवटा इस्यु पाँचवटा इस्यु बताइदिनुहोस् त, प्रतिपक्षीले उठाएको इस्यु के हो? देशमा यो सरकारले काम गर्नुपर्ने काम नगरेको, सुशासनको मामलामा काम गरेको गरेै छ। तपाईँले अहिले देखिहाल्नुहुन्छ कमसेकम सङ्घीय कार्यालयमा तपाईँ ढिला सुस्ती त छँदै छैन। 4 वर्षमा छाप्न नसकेको 15-20 लाख 30 लाख कति चाहिँ त्यो लाइसेन्सै छापिदियो।
लाइसेन्स।
पासपोर्टको बवाल थियो, हरेक पासपोर्टको म्याद सिद्धिने बिचमा दबाब गरेर आफ्नो मन परेको कम्पनीलाई तिनीहरूले चाहिँ लाइसेन्स के भन्छ ठेका दिन्थे, ढिला बेलैमा निर्णय नगर्ने। अब भोलि म्याद सकिन्छ, भोलिपल्ट क्राइसिस हुने भयो, क्राइसिसमा ल्याएपछि निर्णय गरेर बाध्य अब के गर्छ भने कर्मचारीले अब भोलिदेखि क्राइसिस छ निर्णय दिँदैन भन्ने त उसले भन्छ, भोलिसम्मबाट गरिएन भने यो बवाल हुन्छ। सरकारमा बस्ने सरकारले जोसुकै सरकार छ उसले के भन्छ भने अब त्यो त नगरी हुँदैन, हिजोसम्म सुतेर बसेको त अहिलेको सरकार होइन, अन्त तैँले यो गरिस्, यसलाई बोलाइस्, त्यसलाई गरिस् भन्छ। अब चाँडो गर्नुपर्छ जनताले भनिरहेछ, मेरो टाइम बाउन्ड मेरो लक्ष्य छ, कहिले कर्मचारी, कहिले अदालत, कहिले संवैधानिक निकाय, यिनीहरूले ढिलासुस्ती गर्यो भने महसुस भयो भने त्यो महसुस त जनताले गरेकै छ, सरकारले पनि महसुस गर्यो भने उसले त बोलाएर सल्लाह त गर्छ नि, सल्लाह गरेकोलाई दबाब भनेको, थुनेको भनेको त्यस कुराको व्याख्या गरिरहेको छ नि।
हो।
त्यसले के भन्छ, राज्य आफै यो असफल, यहाँको अर्थतन्त्र अनभाएबल, हामी नेपालीलाई लोकतन्त्र संहिता यस राम्रा राम्रा चिजहरू, लोकतन्त्र संहिता, धर्मनिरपेक्षता, कुकुरलाई घिउ नबचेको भन्ने नै भाषा बन्दैछ के। मान्छेहरू कुनै कुराको कसैले के जेमनलाई पोस्ट हालिदियो, अब हामी जस्तो मान्छेले अलि सही सत्य पोस्ट हाल्यो वास्ता छैन, केही न केहीको मान्छेले नचाहिँदो चट्टै आइबाट एउटा बनाएर राख्यो, त्यसैको पछि प्रतिक्रिया जनाएको जनाएको भयो भन्ने मान्छेले पनि त्यो पोस्ट सेयर गर्दै प्रतिक्रिया जनाएको, फेक हो कि होइन कि भन्ने ठिक छ, सर्वसाधारणले त गर्यो, सर्वसाधारणले त्यसलाई पत्तायो नपत्तायो जेसै गर्यो, जेस रमाइलोको लागि फनको लागि पनि गर्यो, नेताहरूले गरिरहेको देख्छु। यसले नेपालीलाई के भनेको भने इन्टेलेक्चुअल भने आइक्यूमा नेपाल विश्वमा सबभन्दा कम मध्येको भयो अहिले। त्यो कसरी देखिन्छ सोसियल मिडियाको उनीहरूको जुन सेयरिङ छ नि यसले पनि हेरिन्छ।
हो।
तपाईँलाई भन्ने बेला नेपाली त्यो सेयर त्यो त खेला केटाकेटीहरू रमाइलोको लागि फनको लागि सोसियल मिडियामा लागेको थियो, केही काम छैन होइन। संसारले तपाईँको त्यो डेटा लिएर कुन लिङ्गको, कुन उमेरको, कुन जातको, कुन भेगको मान्छेले कसरी के के कुरा इन्ट्रेस्ट राख्छ भने त्यो एल्गोरिदम बनाएर बसेको छ नि। तपाईँको एल्गोरिदम भने त्यही त हो नि। अहिले डिजिटल टेक्नोलोजीमा, सोसियल मिडिया टेक्नोलोजीमा एल्गोरिदमले तपाईँलाई त्यही तपाईँलाई एउटा कुरा क्लिक गर्नु त्यही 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 आउँछ नि।
हो।
त्यो कारण के हो भने त्यसले तपाईँलाई के भन्छ, उसले थाहा पाइसक्यो तपाईँलाई के रुचि छ है। तपाईँलाई जुत्ता भने होइन, जुत्ता तपाईँलाई कस्तो जुत्ता छ तपाईँले हाल्नु त्यस्तै त्यस्तै जुत्ताको त्यहाँ प्रचार आउँछ। तपाईँको एड मोनिटाइज छ भने तपाईँको एडमा अब हामीले त आफ्नो त्यति देख्दैन, अर्कोले देखिरहेको त्यो एडमा त्यही एड आउँछ।
ए
त्यो एड त्यो चलेर त्यसको भ्युज हेरेर तपाईँको पैसा आउनु त हो नि।
हो।
फोकटमा त्यो फेसबुकलाई पैसा बढी भएर तपाईँको खल्तीमा हाल्दै हो र टिकटकले।
होइन होइन।
यो दुनियाँ इकोनोमी कसरी चल्छ, मान्छेले कसरी सोध्छ तपाईँलाई थाहा छैन, यो अहिले सबै थाहा पाइसक्यो। तपाईँ मुक्तै छैन, तपाईँ मुक्त नै छैन। अब मान्छेले मान्छेलाई जजमेन्ट गर्न मिस्टेक गर्यो होला, टाइम लाग्यो होला भन्नु पनि मिलेन, समाजमा बस्नु पर्ने छ, भोलि मिलेर गर्नुपर्छ, भोलि पनि हाल्न मिले। ए अहिले तपाईँसित मिलेर बस्नु छ, ठोक्छ उसले।
छ।
तपाईँलाई जे भले उसले भण्डाफोर गरेर छोड्छ, राम्रो कुरा पनि गर्छ, नराम्रो कुरा। तपाईँलाई थाहा छैन, मैले इतिहासमा बिर्सिनु भयो होला तपाईँले, मैले यो गरेँ यो बेलामा यो बोले, को कोसित बोले, को कोसित भन्छ भीमले तपाईँसित नेपाल सन्देशसित यतिखेर यहाँ यसरी भनेको छ, त्यो उसले रेकर्ड आइसक्यो। अब मैले त बिर्सिसकेँ, दिनको 3-4वटा त म बोलिरहन्छु, 3-4 घन्टा ठ्याक्कै बोलेको मलाई थाहा छ, यस्तो यस्तो मैले बोलेको हो, तर कोसित बोलेको मलाई याद पनि हुँदैन र।
हो।
त्यसले थाहा पाइसक्यो, त्यसले राखिसक्यो रेकर्ड।
हो।
अब यो डेटा गइसक्यो कि नेपालीहरूलाई किन संसारमा छ सबभन्दा बुद्धु, मैले यसलाई नेपाली शब्द गुवाजे, कतिलाई मन चोट लाग्छ, मेरो साथीहरू विद्वानहरू निकै तगडा मान्छेहरूले यो गाजे भन्नेमा जेमिनीमा सोधेर कता सोधेर होइन भनेर पोस्ट पनि गरेर, तपाईँले हो भन्नुहोस् होइन भन्नुहोस्, एआईले भन्नुमा मान्ने कुरा भएन। मेरो महसुस छ त्यो एकदम गुवाजे भयो समाज। यो तपाईँले नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ चिज थापेर तपाईँ इन्टेलिजेन्ट हुने होइन। तपाईँको जुन तपाईँले अर्काको कुरा पत्ताउँदै जानुहुन्छ, आफ्नो भित्रबाट रिसर्च गर्नुहुन्न, चिन्तन मनन गर्नुहुन्न, अर्का अर्काले भन्दै जानुहुन्छ, त्यो भन्दै त अर्काले के के भन्छ के के भन्छ, अनि एआईले के त्यो त्यसले भनेको सही कि गल्ती भन्दा पनि त्यो अथोरिटीले भनिदियो भने, योग्य पढेको मान्छेले, विद्वानले, प्रोफेसरले भनिदियो भने गलतलाई पनि उसले रेफरेन्सको रूपमा दिन्छ र तपाईँलाई भन्छ कि यसमा यस्तो छ है, त्यो ठिक हो कि होइन भन्ने कुरा खोज्ने फेरि आफ्नै कुरा भयो। एआईले के भन्छ, फलाना इकोनोमिक्सको प्रोफेसरले यो भनेको तपाईँको देशको, त्यो सही हो। कान्तिपुरले यो लेखेको भन्छ, कान्तिपुरले लेखेको सबै सही हुन्छ?
हुँदैन।
तर किन भन्छ त एआईले तपाईँलाई कान्तिपुरमा यो लेखेको? चाहे च्यापिटी जिट गर्नु, चाहे जेमिनी गर्नु, चाहे ग्रक गर्नुहोस्, चाहे मेटा एआई गर्नुहोस्, अहिले हरेक सोसियल मिडियामा आफ्नो एआई छ।
हो।
मलाई फेसबुकमा खोज्नु पऱ्यो भने म मेटा एआईमा जान्छु, जेनरल गरो च्याट जिपिटी जान्छु, अर्कोमा पऱ्यो भने म यसलाई कन्फर्म गर्नु पऱ्यो अब त जेमिनीतिर पनि हान्छु। यदि भइसक्यो दुनियाँ होइन। त्यहाँ नेपालीहरूले के सोचेका छैन भने हिजो जस्तो तपाईँको हो हा हाको भल्लामा तपाईँले परिस्थिति फेर्न सक्नुहुन्न। नेता फेर्दैमा नीति फेरिँदैन। नीति फेरिने भएको भए हामीले धेरै पटक प्रधानमन्त्री फेरेको छौँ।
हो।
एभरेज प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष पनि छैन, 15 वर्षमा 18 प्रधानमन्त्री फेरेको हामी नेपाली बहादुर हो। किन फेर्नु पर्यो भने हामी यसरी तिमीलाई मत दियौँ कि तिमीलाई 3 महिना 4 महिना भएपछि अर्कोले धैर्य नै गर्दैन। आज खस्यो कि भरे खस्यो भनेर त मैले थाहा पाएदेखि गिरिजाप्रसाद कोइराला बेलादेखि नै बहुदल आएपछि अब सरकार आज ढल्छ भरे ढल्छ भरे भन्दा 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 यहाँ त आज 35 वर्ष भएछ। 6-6 चोटि हो कि 5-5 चोटि त्यो 1.5 वर्षमा प्रचण्डले विश्वास मत लिनु पर्यो होइन।
हो।
कस्तो थियो देश भएन भनेर अब ओली र देउवा मिलेर अब त विश्वास अब चाहिँ हामीले ब्रह्माण्ड खसे पनि केही गर्दैन भने लागेको त ब्रह्माण्डै खसिदियो त गर्ने कि अब खस्यो पनि केही होइन, खस्यो अनि खेचाकुचुको परेर भागा बाघ गुदा कुद्छ
हो। आफैलाई च्याप्ने गरी खस्यो।
बस। अब कस्तो ब्रह्माण्ड खस्यो, खस्दा त हामी पनि च्यापिनु परेन नि, उनीहरू मात्रै च्याप्ने ब्रह्माण्ड कस्तो भयो? एआईले पठाएको ब्रह्माण्ड हो त्यो। तोकी तोकी यस्ता मान्छेलाई ठिक पार।
हो।
त्यो मामलामा यो रासपाको युवाहरू यिनीहरू धेरै धेरै इन्टेलिजेन्ट हो त्यो मामलामा।
हो। हो।
तर मनस्थिति होइन, मनस्थिति हुन्छ नि जजमेन्ट गर्ने, हरेक कुरालाई इस्युलाई त्यही रूपमा हेर्ने, अनुभव गर्ने, फिल गर्ने, त्यो छैन नि। जेन्जी जेन्जी भनेर चिच्याएर आन्दोलन गरेर के के एउटा छ, के ढुङ्गाना भन्ने, एउटा के बम भन्ने, के आसी भोगी के भन्ने। या तिमीहरू चाहिँ भर्खरै त तिम्रो ओठबाट दुखाला जस्तो ओठ छ, तिमीले जीवनमा के बुझेछ र राजनीति बुझ्छौ? सब कुरा बुझेपछि राजनीति बुझ्ने हो। बुझ्न त राजनीति हो, किनभने त्यसले सबलाई छुने हुनाले तपाईँले एउटा दुइटा बुझेन। जब नबुझेको मान्छेलाई राजनीतिमा हाल्नुहुन्छ अहिलेको राजसभा जस्तै त्यो अब हिजोकोले बढी बुझेर देश लुट्नमा बुझेका भए फेरि तपाईँ कहाँ फसाइदिनु भयो भने एउटा नबुझेकै भयो, सङ्गठन नभएको भयो। ऊ के चाहन्छ भने आफ्नो भविष्यका लागि उसले सङ्घर्ष गर्न चाहन्छ, आफ्नो भविष्य, मेरो भविष्य मलाई बनाउँदा तिमीले चाहिँ नि मेरो भविष्य बनाउन चिन्ता नल्याऊ भन्ने एउटा वर्ग क्रिएट भयो। अर्को के छैन, तिमी चाहिँ जान्दैन मैले तिम्रो भविष्य बनाइदिन्छु। ए बनाउँछ, 80 वर्ष भइसक्नु भयो, 82 वर्ष, 5-10 वर्षमा त तपाईँ माथि पुग्नुहुन्छ नि, अनि माथिबाट फेरि आएर भविष्य बनाइदिन्छ अर्काको। यसै तपाईँलाई छोड्नु छ, उसै छोड्नु छ, आज किन छोड्नुहुन्न? यो अगाडि छोड्दै यो घटनै हुँदैन थियो।
हो। त्यो त अकर्मण्यताका कारणले यो परिस्थिति आइपुग्यो। त्यहाँमाथि तपाईँले अघि जो जो पात्रहरूको नाम लिनुभयो, ओढ्ने तेर्दा दुध आउने खालको बच्चाहरू छौ, तिमीहरूले के राजनीति गर्छौ भन्ने तिनै पात्रहरू फेरि भदौ 23 गते फेरि अर्को आन्दोलन गर्ने भनेर तयारी गर्दैछन् भन्ने सुन्नु।
आन्दोलन गरेर लोकतन्त्रमा पाइन्छ नि, यसैले त हामीले लोकतन्त्र ल्याएको। तर शान्तिपूर्ण आन्दोलन गर्नुहोस्। तपाईँले विध्वंसात्मक आन्दोलन गर्छ भने त्यहाँ राज्य छ भने दमन गर्छ। हिजो जस्तो कमजोर सरकार छैन फेरि। हिजोको त किनभने नीतिगत रूपमै बवाल त कस्ता कस्ता होइन, तेल र पानी मिसेर बनेको सरकार, त्यो त फुट्ने कुनै पनि बेला फुट्छ भने त हामी भन्दैछौँ त, बरु फुटाइदिए, फुटेनन् फेरि।
हो।
अहिले त साँच्चै भन्यो भने कम्युनिस्ट भर्सेस काङ्ग्रेस भइसक्यो नि। त भन्दाखेरि अचम्म, त्यो भदौ 23-24 को घटनाले चुनाव पनि तपाईँसँगै जानु भएन। गगन आइसकेपछि कुनै पनि प्रदेश सरकारमा तपाईँसित मिलाएको छैन।
हो।
शेरबहादुरले पनि फर्केर 4 महिनापछि कहाँ डुलेर फर्केर आएपछि चिन्तन मनन गरेर आएपछि म हिन्दू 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 किन चिच्याएको? सबभन्दा ठुलो पोलो त्यसले माओवादीलाई परेछ भन्ने त तपाईँ बाहिर देख्नुहुन्छ, अरू कसैलाई पोलेको त्यो ओलीले बोलेकै छैन केही, रासपाले कोही बोलेकै छैन।
हो। प्रचण्डजीले त आफ्नो रिस आक्रोश पोखिसक्नु।
त्यो मात्र होइन, बाबुरामजीको त्यस्तै छ, उनका दलका अरू त्यस्तै छ। के बुझ्यो तपाईँहरू? अझै बुझ्नुहुन्न भने हामी लाटो मान्छेमा राजनीति गर्दै नगरेको मान्छे, राजनीति चासो छ त राजनीति सक्रिय राजनीति पदको राजनीतिमा छैन त। हामी त प्रश्न बुझिसक्यो, तपाईँको नेपालबाट वामपन्थी, भारतबाट त जिरो भइहाल्यो। अलिअलि माओवादी थियो, नक्सलाइटलाई पनि अस्ति सकाब दिइहाले, सखाप भयो।
विश्वमा छँदै छैन। चिन एक किसिमको त्यो कम्युनिस्ट हुँदै होइन, त्यो अर्कै दुनियाँमा हिँडेको छ उसले। उसलाई त्यो संसारको क्यापिटलिस्टसित अर्थतन्त्रमा, प्रविधिमा, वारफेयरमा, होइन, डिप्लोमेसीमा सबै आफ्नो मार्केट कब्जा गरेर बसेछ। उसलाई थोरै तपाईँको बादको पछि लाग्न छ उसलाई, होइन। यो कारणले गर्दा यहाँको कम्युनिस्टहरू भनेको भदौमा होइन कि चैतमा आँखा फुटेको गोरु, चैतमा आँखा फुटेको गोरुले जहिले पनि उजाड देख्छ।
हो।
भदौमा आँखा फुटेको ठिक छ, चैतमा पनि अब हरियाली देख्छ। हरियाली देखेर त शान्ति त हुन्छ नि एकछिन केही भयो। अब जहिले पनि अब अशान्त जस्तो जहिले पनि उजाड देखेपछि जिन्दगी के त्यसको त्यो मान्छेको मनस्थिति जिन्दगी कसरी जान्छ होला। फेरि उनीहरूले तपाईँले निटो काटिसक्यो, अस्ताउँदा घाम हो, त्यो पनि क्लियरै छ। फेरि अस्ताउँदा घाम उमेरले विभिन्न किसिमले तपाईँको हिजोका कर्तुतहरूले राज्यप्रति, सरकारप्रति, कानुनप्रति त केही न केही तपाईँलाई छिसी छिसी त गरिरहने भयो नि। न्याय पाउनु होला, तपाईँले गल्ती गरेको छैन, प्रमाणित नहोला, तपाईँ छिसी छिसी मुद्दामा त खेपिरहनु पऱ्यो, तारिक सारिक त गरिरहनु पऱ्यो होला नि।
हो।
त्यो राम्रो भए त जिन्दगीभरि कहीँ जाँदै नजाने, सबैलाई तारिक खुवाएको मान्छे अब जिन्दगीमा आफू पनि तारिक खाने, कहिले चाहिँ पिएलाई अख्तियारले बोलायो भने छैन होइन मैले केही गरेको छैन, बेकारको होइन त्यस्तो। र यो कार्य यो जीवनको उत्तरार्धमा आनन्दले नाति खनाति खेलाएर तीर्थयात्रा गरेर अमेरिका युरोपमा सबै रिटायर भएपछि सब मान्छे संसार घुम्छन्। हेर्नुहोस् त, संसार घुम्नुहोस् न भनेको। अब रिफ्लेक्ट गर्नुहोस् आफ्नोलाई जिन्दगी। हिजो देशै बनाउँछु र जनतालाई बनाउँछु, आफू कहिले नबन्ने, देश र जनता बनाउँछु भनेर उल्लु बनाएर अहिले त न देश बन्यो न तपाईँ आफू बन्नुभयो। तपाईँ बनेको सम्पत्ति त त्यो त तपाईँलाई केही पनि दिँदैन त्यसले, अब मान इज्जत दिँदैन, पावर दिँदैन पैसाले। अनि तपाईँ के गर्नुहुन्छ तपाईँले यो सबै कमाइ? अब यो कुरालाई चाहिँ नि हाम्रो कार्यकालमा जे जति गरियो जति गरियो, जस दे देऊ नदे नदेऊ, हामीले तिमीहरू राम्रै गरेको हो, राम्ररी बोलेर छोड्यो भने युवाले उनीहरूको यो भए युवा पनि एउटा सङ्गठन भए बसेर एउटा नीतिमा एउटा नेतृत्वमा बस्ने लालायत छन् नि।
हो।
बेवकुफ बन्ने नेताहरू बेवकुफ प्रमाणित भयो भने दिगदार छन् नि। त्यसैले एकदम कमिलाको ताँदी जस्तो एकतिर लाग्दिए। अझै हेर्नुहोस् त, केही पनि यिनीहरूलाई केही भएको छैन जस्तो भयो, थोरै भएको छैन, छटपटार जुन तरिकाले हुङ्कार छ। यो कुरा बुझ्नु पऱ्यो कि हामीले दुईवटा आन्दोलन गऱ्यौँ यो बिचमा। एउटा आन्दोलन 23-24 को युवाले गरे, जेनजीले गरे, जो चाहिँ नेतृत्वै थिएन, अमूर्त आन्दोलन भयो।
हो।
एउटा फागुन 21 गतेको जुन आन्दोलन, ब्यालेटको आन्दोलन, त्यो आन्दोलनले चाहिँ नि एक किसिमको धेरै ठुलो धक्का हान्यो। त्यो दलहरूले फागुन 21 नहुँदासम्म त हामी नै झरो बनाएको थियौँ, हाम्रो हिजोकै जन्म ठुलो
हो। हाम्रै सङ्गठन बलियो छ भने।
हाम्रो देख्नुभयो। अब एमालेको आधाले पनि रिन्यू गरेन, 3-3.5 लाखले रिन्यू गरेर 7 लाखमा।
7 लाख।
यसै पनि त्यो 12 लाखको 16 लाखको कार्यकर्ता भएको भनेर हल्ला गर्नेले 7 लाख जम्मा जम्मी पोहोर रिन्यू गरेको, अहिले त 3.5 लाख रिन्यू गरेको छैन, आधा फुट्छ कि भरे फुट्छ छ। माओवादी त अब हिसाबै नगरेर, माओवादी भन्ने दलै छैन अहिले देशमा। कहाँ नेकपा सेकपा के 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 भनेर हालेर 24-25 गरेर अब त्यो तपाईँ जसको इतिहास चाहिँ नि विलिन बनाउनु भयो, परिचय पहिचानै त अन्त भयो, परिचय अन्त भयो, त्यसले कहाँ हाँक्न सक्छ र? एउटा मान्छेको टाउकोले हाँक्न सक्दैन।
हो। त्यो त प्रचण्डजीकै कुरा गरिरहँदाखेरि जसरी यता देउबाजीले म हिन्दू हो भन्दाखेरि त्यति साह्रो आक्रोश पोख्नुपर्ने प्रचण्डजीमा परिस्थिति सम्भवतः थिएन जस्तो लाग्छ। किनकि अहिलेको युवा नेतृत्वले त यही गणतन्त्रलाई स्वीकार, यही गणतन्त्रलाई सुदृढ बनाएर लिएर जानुपर्ने भनेर भनिरहेका छन्, त्यही अनुसारले गरिरहेका छन्, हिन्दू राष्ट्रको त कुरै गरेका छैनन्। तर प्रचण्डजीलाई त कता भोलिका दिनमै बालेनले राजा ल्याइदिइहाल्ने र आफूले ल्याएको गणतन्त्र खर्लाखुर्लुप सकिने हो कि जस्तो तनावमा त्यो खालको आक्रोश पोख्दै हुनुहुन्छ, किन होला जस्तो लाग्छ?
त्यो त हो नि, जियो पोलिटिक्स त्यही छ त होइन। उनीहरूले त म फादर अफ रिपब्लिक नेपाल, सङ्घीयता होइन, धर्मनिरपेक्ष भन्दै दाबी गर्दै आएको त हुन् नि।
हो,
हामीले पनि त्यही त्यही भन्दै आएको, गणतन्त्रका पिता
हामीले पनि भन्दै आइयो अहिलेसम्म।
भन्दै आएको। एउटा एउटा नेपालीलाई नाम दिन मन लाग्छ, त्यो त चोट छ नि। उनको आफै कमजोर भयो दल, पार्टी पनि कमजोर छ, उहाँले नेपाललाई छिट्टै बुझाएको छैन, झलनाथले पहिलेदेखि चित्त बुझाएको छैन, एक्लै छ नि त्यो भित्र पनि।
त्यही वर्तमान पकडेर हिँडेका छन्। जनार्दनले पनि छोडे, हरिबोल सरिबोलले पनि लगभग छोडे। को छ भनेको? औडा छैन, छ नि, पीडा छ नि। घर जलाइए, परिवारभित्र पनि दुःख भोगेका छन्, या त्याग बलिदान गरेकै हो कुनै बेला। अब यो सबै गरेको यो अन्डु भयो भने हुन्छ के? यो के अर्थ भयो यो जुनीमा बाँचेको भन्नुहोस् त? एक दोस्रो कुरा ओलीले तपाईँहरू सबैलाई टाङमा छिराएकै हो। अहिले पनि तपाईँ कहाँ ओली आउँदैन। तपाईँ गएर कहाँ कहाँ प्रदेश सरकार बनाइपाउँ बनाइपाउँ राजा बिन्ती चलाए जस्तो ओली जस्तो छ त्यस्तै छ, टसमा छैन। जनताको नजरमा जेसुकै होस्, दुनियाँ जेसुकै होस्, म सुध्रिन्न भन्ने ओली बसेको छ। तपाईँहरू सबैलाई ओलीको वोट चाहिएको छ। ओलीको वोट त राप्रपालाई पनि चाहिएको रहेछ नि त, देखेन, कमल थापालाई पनि चाहिएको रहेछ। त्यो हिम्मत हुन्छ कमल थापाले त्यो नउचालेको भए। कतिपय कुरा ख्याल गर्नु होला, म त भन्दिनँ राजनीतिमा त्यस्तो हुन्छ। प्रक्सी दलहरू, प्रक्सी क्रान्तिकारी हुन्छ। प्रक्सी भनेको नक्कली, उसको बिहाफमा हेर्दाखेरि क्रान्तिकारी। त्यो अमेरिका खुब विरोध गर्छन्, बुझ्नुहोस् कि त्यो अमेरिकाले खडा गरेको। भारतको खुब विरोध गर्छन्, तपाईँ बुझ्नुहोस् कि भारतले। त्यसरी प्रचण्डको भारतको खुब विरोध गर्यो। मान्छे सेन्टिमेन्ट त लगिसक्यो भने घरमा मस्जिद आयो, भारतले ग्रुम गरेर लगेको, सबै गरेर लगेको। अहिले त त्यति विरोध त छैन। अब कसको विरोध छ त? यो जेनजीको विरोध भने कता विरोध थाहा छ? त्यो त अमेरिकाको विरोध छ नि। सबैको जुन हो अमेरिकाको विरोध, अमेरिकातिर जोड दियो क्या यसलाई, भनेपछि अमेरिकाले खडा गरेको कुरा भन्ने बुझिन्छ। मैले हेर्नुहोस्, आफ्नो देशको आन्तरिक कुराको राजनीति मिलेन, जनताले मत हालेन, 5 वर्ष कुरेर मत गर्ने हो। तपाईँले जनता तपाईँको पक्षमा छैन भने तपाईँले चिच्याएर कराएर सडकमा यो गर्छु त्यो गर्छु भनेर परिवर्तन हुनेवाला छैन। हिजो पनि सडकले परिवर्तन गरे होइन, तपाईँले राजीनामा दिएर गएको भदौ फागुन 21 ले गरेको परिवर्तन हो यो। अब भदौ 23 र 24 मा त तपाईँ मान्छे मारेको हो नि। ओली र शेरबहादुरको विरोध गर्नेहरूलाई त तपाईँहरूले सपोर्ट गरिदिरहेको थियो, के अरे विरोध गरिरहेको हो। कुन सृजनात्मक प्रतिपक्षको भूमिका माओवादीले गएको ओली र शेरबहादुरको सरकारको बेलामा गर्यो? अहिले पनि जनताको दिनदैनिकको समस्या कहाँ हो कहाँ, अझै तपाईँलाई सङ्घीयता भन्ने पनि धुन छ अझै, जो जसलाई मतलबै छैन कसैलाई। अहिले त्यो जेनजीलाई त तपाईँको पार्टीको लागि मतलब छैन, किन यो कुनै बातले सिद्धान्तले धनी पनि भइँदैन, रोजगारी सिर्जना पनि भइँदैन, सुख चयन पनि हुँदैन भन्ने जेनेरेसन आयो कि अहिले। अहिलेको जेनेरेसन बाबुआमाको विरुद्धमा घरमै आन्दोलन भइरहेको छ। भरे त परिवार भएको हुनाले इन्टरडिपेन्डेन्ट छ र चुप लागेका छन् कि बाबुआमा चुप लागेर छोराछोरीले मन लागि गरेका छन् कि छोराछोरीले गरेका छन् बाबुआमा चुप लागेका छन्। तपाईँले देशको जनतालाई म सबैलाई ठिक गर्छु भन्ने मान्यता आज पनि पाल्दै हुनुहुन्छ। तपाईँ त धेरै पुरानो मनस्थितिको मान्छे हो। होड्न सक्नु होला, डिस्टर्ब गर्न सक्नु होला, कहिलेकाहीँ जसले पनि डिस्टर्ब गर्छ राज्य के छ होइन, त्यो डिस्टर्ब भएको फिल गर्छौँ हामी। तर तपाईँले डिस्टर्ब मात्रै गर्ने हो, तपाईँको राजगति पाउनुहुन्न। यसरी चुनावै गर्नुपर्छ। त्यो चुनावमा जनता पक्षमा छ भन्ने तपाईँको मान्यता भनेको त देख्दै डराएको देखियो जनतासित। त्यसै कारण तपाईँ आन्दोलन र क्रान्तिको हुङ्कार गर्नुहुन्छ। जनतासित हिम्मत भएका भए जनतासित अहिले प्रदेशको चुनावमा यो सरकार बन्नै नहुने हो प्रदेशको।